उहाँ हुनुहुन्छ सैनामैना नगरपालिका वडा नम्बर 6 का सुरज भण्डारी। सुरज जोर्डनको जेलमा 175 दिन बिताएपछि जेलमुक्त भएर सोमबार आफ्नै घरमा फर्किएपछि घर परिवारले सुरजलाई भव्य स्वागत गरेका छन्। विक्रमसम्म 2079 साल वैशाख 18 गते नेपालबाट दुबई गएका सुरज युएईमा ट्रक चलाउने काम गर्दै जाँदा सामान पुर्याउन सिरिया जानुभयो। त्यहाँ सामान पुर्याएर फर्कने क्रममा जोर्डनमा उहाँलाई अवैध सामान फेला परेको भन्दै जोर्डन प्रहरीले जेल पठाएको थियो। जेलमा प्रहरी हिरासतमा बस्दा सुरजलाई त्यहाँको प्रहरीले कुनै यातना नदिएको सुरजको भनाइ छ। मुद्दा अदालती प्रक्रियामा गएपछि ट्रकमा भेटिएको ठूलो परिमाणको अवैध सामान ओसार पसारमा आफ्नो कुनै दोष र गल्ती कमजोरी नभेटिएपछि प्रहरीकै सहयोगमा अदालतले आफूलाई रिहा गरेको सुरजले सुनाउनुभयो।
नमस्कार सबैजनालाई, पत्रकार मित्रहरू, अरू मलाई माया गरेर मलाई साथ दिने सबैलाई म दुई हात जोडी नमस्कार गर्छु।
हजुर,
र म यहाँबाट 2079 साल वैशाखको 18 गते यहाँबाट गएको दुबई। दुबईदेखि लगभग हजुरको 15-16 महिना काम गरेँ मैले। त्यसपछि लगतै हजुरको आजभन्दा 8 महिना पहिल्यै म यहाँबाट दुबईबाट सिरिया जाँदाखेरि गएँ। उहाँ गएर गाडी खाली गरेर फर्केर आउँदाखेरि मेरो गाडीमा कसले लागु पदार्थ राख्दैछ, त्यसकारण म उम्री भन्ने ठाउँमा जोर्डनको त्यो बोर्डरमा म सुतिरहेको थिएँ। अनि बिहान चेकिङको बेलामा अब राति आएर त्यहाँ सुतेँ। अनि अर्को दिन बिहान अब चेकिङ हुने किनभने बन्द हुन्छ 5 बजेपछि। अनि बिहान पख 8-9 बजीतिर त्यहाँ आउँदाखेरि चेकिङ गर्ने भन्यो। अनि मैले हुन्छ ल चेक गर, मेरो त केही पनि छैन, के गर्ने गर भने। अनि चेकिङ गर्दाखेरि आएर सिधै उसले म सुतेको बेडभन्दा तलपट्टि प्लाइवुडको हुन्छ त्यो काठ, त्यसमा अब चेन्ज गरिदिएर रहेछ नि, त्यो थाहा भएन मलाई। अनि आएर सिधै आयो अनि मलाई भन्यो चेक गर्ने भन्यो। त्यसपछि उसले पेचकस लिएर आइज भन्यो, पेचकस लडिदिएँ, चेक गरेर फुटाले हेर्दाखेरि त्यहाँ दबाई भेटियो। लगभग हजुरको 25 किलो,
त्यहाँ लागु औषध। हजुर
25 किलो जति लागु औषध दबाई भेटियो।
हजुर,
भेटिएपछि मलाई साथीहरूले लिएर गयो, राख्यो 6 महिना, लगभग हजुरको 175 दिन जेल बसेँ। अनि
तपाईँ प्रहरी हिरासतमा बस्नुभयो सर त्यहाँको? हजुर
त्यहाँ प्रहरी हिरासतमा बसेँ। अब त्यहाँ बोल्न पनि पाइन्थेन धेरै। अब त्यहाँको भित्र जेलको अब त विडम्बना त सबैलाई थाहै छ, अबको विदेशको हो, यहाँ जस्तो भएन, गाह्रै हुन्छ। त्यही पनि हप्तामा एकचोटि यसो फोन गर्न पाइन्थ्यो, त्यो पनि 2 मिनट 3 मिनट त्योभन्दा बोल्न पाइन्थेन, त्यस्तै थियो। पछि आएर म केस अदालतमा गइसकेपछि यताबाट अब मेरो साला दुबईमा छन्, अब उनले वकिल राख्ने यताउता गर्ने सबै, अब यहाँबाट डाइरेक्ट पैसा पठाउनु पनि नमिल्ने, अब उसको मार्फतबाट अब उता यता यहाँ पैसा पठाएको उहाँ उसले गरेर वकिल राखेर केस लडेर अहिले म रिहा भएर आएँ।
हजुर, तपाईँ यसले सफाइ पाएर अहिले नेपाल आउनु भएको छ, आफ्नो घरमा आज आउनु भएको छ होइन?
हजुर,
त्यसरी एउटा चाहिँ तपाईँ फसेर अहिले नेपालमा आउँदा कस्तो अनुभूति भइरहेको छ नि सुरजजी?
अहिले मलाई धेरै खुसी लाग्छ म आएँ यहाँ, तर त्यो बेला चाहिँ आउँछु भन्ने लागेको थिएन।
सोच्नु भएको थिएन?
जबसम्म म अदालत गइनँ तबसम्म लागेको थिएन, किनभने त्यहाँ 15 वर्षभन्दा तल सजा रहन्छ, जसले पनि त्यही भन्थे 15 वर्ष हो, अरू केही उपाय छैन भन्थे। तर अदालतले गइसकेपछि जब मेरो केस चालु भयो अनि मेरो खिलाफ केही पनि एउटा सबुत नभएको खण्डले त्यसले गर्दा म रिहा हुन पाएँ। अनि अदालतमा सोधो, वकिलले सोद्धाखेरि वकिललाई केस मेरो बारेमा लडो, अनि पुलिसले जसले मलाई सातेको त्यसलाई सोद्धाखेरि तैँले किन सातिस्, कसरी सातिस्, के कारणले सातिस् भन्दाखेरि हामीलाई सिरियाबाट फोन आएको थियो, यस्तो यस्तो गाडीमा आएछ, त्यो ड्राइभर अजनबी हो, त्यसलाई केही थाहा छैन भनौँ। अनि त्यही भएर हामीले त्यसलाई चाहिँ पिटपाट गरेन, टच पनि गरेन भनौँ। त्यही हो, अब टच गरेनन्, भगवान्ले जो साथ दिए टच गर्न त, अनि हात खुट्टा भाँचे के के गरेर अब सोधपुछ गर्थे, त्यो चाहिँ भएन मबाट। अनि पछि अदालतले पनि ल त बेगुनाहोस् त रिहा भनेर रिहा गरिदियो मलाई।
हजुर, त्यतिखेर जेलमा हुँदाखेरिमा तपाईँ होइन जोर्डनको जेलमा पर्नुभयो, त्यहाँको प्रहरी हिरासतमा पर्नुभयो, त्यस्तो नेपालीहरू अथवा कसैसँग त्यस्तो सम्पर्क हुन पायो कि पाएन?
नै कसैसित भएन, म कसैसित सम्पर्क छैन।
कसरी सम्पर्क बढाउनु भयो नि?
म 6 महिना बसन्धरि मैले अरू कसैको आवाज पनि सुनिनँ। त्यो उहीँको मान्छेसित बोलचाल भयो होइन, अब उही अरबीहरू उहीँ जोर्डनका, तर म बोलेको भनेको नेपाली मान्छे भने मेरो बुढीलाई फोन गर्दा त्यो बुढीको आवाज सुने, अरू कसैको सुनिनँ मैले।
कहिले फोन गर्न पाउनुभयो घरमा, कसरी जानकारी गराउनु भयो नि? अब त्यस्तो एउटा एउटा तपाईँ चाहिँ हिरासतमा परिसकेपछि त्यहाँको
पहिला त मलाई सुरुमा त्यहाँ साथेर लिएर गए, लिएर गएपछि सिधै जेलमा लिएर गए। लिएर गएर एउटा सानो जेल हुन्छ पहिला, हिरासतमा राख्छ, अनि त्यहाँ त्यसले भनेपछि बल्ल अर्को ठुलो जेलमा लैजाने हो।
हिरासत त्यहाँको
अनि पहिलो दिन त्यहीँ राखेँ, अब सम्पर्कविहीन भएँ, किनभने एक दिन पहिले मैले बुढीलाई भनेको थिएँ भोलि म सौदी यति बजी 8-9 बजीतिर छिर्छु भनेको थिएँ, छिर्न पाइनँ। अनि त्यही बेला यसले फोन हानिरहेको थियो, म फोन थिएन, फोन खोसिसक्यो, पासपोर्ट खोस्यो। अनि त्यसपछि हजुरको त्यस दिन लिएर गएर जेलमा राख्यो। अर्को दिनका दिन बिहान त्यहाँ एउटा पुलिसको त्यो फैसला सुनाउने ऊ हुन्छ, त्यहाँ गइसकेपछि उसले मलाई भन्यो, लिएर गयो त्यहाँ पुलिसले। अनि त्यहाँ गइसकेपछि उसले के भन्यो भने तैँले गरेको होस् भन्यो, मैले गरेको होइन, मलाई केही पनि थाहा छैन, मेरो यो बारेमा मैले केही जान्दिनँ, मेरो मोबाइल पनि तिमीहरूसित छ, मैले केही जानेको छैन, कसैसित बोलेको छैन, म न अरबी धेरै जान्ने मान्छे, यस्तो काम गर्नको लागि यहाँ पैसा हुनु पऱ्यो, यहाँ टन्नै पैसा हुनु पऱ्यो, यो सानोतिनो माल त पक्रिएको छैन तिमीहरूले, धेरै साँतेको, मलाई त के थाहा, मैले कहाँ ल्याएर गर्ने भने। अनि त्यसो भने ल ठिक छ, तँ बेगुना होस् भने 100 दिन तँलाई जेलमा राख्छौँ, बेगुना भएछ भने तँलाई छोडिदिन्छौँ अब भन्यो। हुन्छ भने त्यही मलाई 100 दिनलाई राखो। 100 दिन राखिसकेपछि त्यसपछि अब केस अब 100 दिनपछि त फेरि अदालत लिएर आउनु पऱ्यो। अनि त्यो त्यही खण्डमा लिएर आउँदाखेरि त पहिलोचोटि लिएर गयो, तैँले गरेको कि नै भन भनौँ, मैले गरेको छैन, मलाई वकिल राखिदियो, मैले गरेको छैन, म बेगुना छु भने। त्यसपछि त्यस्तै कार्यक्रममा अब हप्तामा एकचोटि लैजाने, कहिले 15 दिनमा लैजाने गरेर लगभग 10 चोटि 12 चोटि गएँ मलाई म अदालत।
हजुर
अनि तिस्रोचोटि जाँदाखेरि चाहिँ उसले के भन्यो भने जसले तँलाई साँतेको त्यो पुलिस आउँछ, त्यससित बयान लिने हो, त्यसपछि कुरा हुन्छ भनौँ, हुन्छ भने। अनि फेरि लगेर जेलमा राख्यो। त्यसको हजुरको 15 दिनपछि जसले मलाई साँतेको त्यो पुलिस आयो अदालतमा। अदालतमा आइसकेपछि उसले के भन्यो भने तैँले के आधारमा यसलाई साँतिस्, तैँले के कहाँ थाहा पाइस् भन्दाखेरि मलाई यस्तो यस्तरी फोन आएको थियो सौदीबाट, के सिरियाबाट, अनि सौदीको माल हो भनेर थाहा पाएर रहेछ उसले, अजनबी ड्राइभर हो, अनि त्यो सुत्ने बेड मुनि छ भनेर खबर आयो, तर गाडी चाहिँ दुबईको हो, अनि बरात भन्ने त्यो एसी चल्ने खाले हुन्छ हो, त्यो गाडीमा छ भनेर उसले खबर आएपछि अरू गाडी चेक गरेँ, खालि त्यो जतिवटा बरात आएको थियो तिनलाई मात्रै चेक गराएको थियो। अनि म त्यहीँ थिएँ, अनि मलाई पनि चेक गरो, गर्दा मेरो गाडीमा भेटियो। अनि उसले पुलिसले सिधै भन्यो कि यसलाई केही थाहा छैन, त्यही भएर हामीले यसलाई पिटपाट पनि गरेन, नत्र हामीले 15 दिन रिमान्डमा राख्ने हुन्थ्यो, तर हामीले राखेनौँ यसलाई, हामीले एक दिन त्यहाँ राखेर सिधै यसलाई जेल गरिदियौँ भनौँ। अनि तैँले के के भेटाइस् त यससित भन्दाखेरि यसको मोबाइल र पासपोर्ट बाहेक यति पनि केही पनि छैन, त्यो जो सामान हो त्यही थियो, अरू केही थाहा छैन भनौँ। त्यसो भए तैँले केही थाहा नभइकन किन यसलाई लिएर गइस् त भन्दा अब हामीलाई खबर आएको, माल भेटाएको त हामीले जफत गर्नु पऱ्यो, ड्राइभर त लैजानु पऱ्यो, त्यसरी लिएर गएको, ड्राइभरलाई केही पनि थाहा छैन यसको बारेमा भनेपछि ए त्यसो भने अनि यसमा तैँले फोनहरू त्यो उसको आयो कि आएन भनेर सोध्यो। उसको फोनमा अहिलेसम्म एउटा मेसेज पनि भेटिएन, न यसको सौदीको मान्छेको नम्बर छ त्यति, न सिरियाको मान्छेको नम्बर छ, एउटा साहुको बाहेक अरू कसैको नम्बर छैन, फोन कसैको आएको छैन भनेपछि त बेगुना छ भन। अनि त्यति भनिसकेपछि बल्ल मलाई आशा आयो,
त्यहाँको प्रहरीको पनि साथ पाउनुभयो भनेपछि तपाईँले चाहिँ त्यो अदालतमा बयान दिने क्रममा हजुर
पाएँ। अनि त्यसपछि जब जो बिहान आइसकेपछि म ढुक्क भएँ, अब म जुन हालत जसरी म घर जान सक्छु, अब मलाई आश पलायो कि अब म मेरो नाममा एउटा वकिल जस्तो वकिल भए पनि चाहे जानेको होस् चाहे नजानेको होस् उभियो भने म बाहिर निस्किन्छु भने मलाई होप भयो क्या त्यतिखेर।
बेगुना छु होइन सक्छु भने आश पलायो तपाईँलाई, त्यहाँ ढुक्क हुनुभयो तपाईँ। घरमा चाहिँ कसरी त्यतिखेर तपाईँ जब जेल पर्नुभयो होइन, हिरासतमा पुग्नुभयो प्रहरीको, घरमा चाहिँ कसरी सम्पर्क गर्न सक्नुभयो नि?
घरमा सम्पर्क त म 2 दिनसम्म गर्न पाइनँ, 2-3 दिनसम्म गर्न पाइनँ। अब यहाँ पनि हत्या होला। अनि एक दिन जब मलाई 100 दिनको दिन भनेर लिएर गयो, लिएर गइसकेपछि मैले पुलिसलाई सिधै भने म अजनबी मान्छे हो, मैले घरमा खबर गर्नु पऱ्यो, तिमीहरूलाई 100 दिन भनेर मलाई लिएर आयो, म बेगुना हुँदा हुँदै तिमीहरू लिएर आयो, अब मैले के गर्ने भनेपछि तैँले फोन गर्नु पाउँछस्, खबर पाउँछस्, हप्तामा एकचोटि फोन हुन्छ, तँलाई यहाँ राखे पनि त फोन गर्न नदिकन राख्ने होइन, हप्तामा एक दिन फोन गर्नु पाउँछ भनौँ, अनि रिचार्ज कार्ड हालेर फोन गर्न पाउँछस् भनौँ, आफ्नो पैसा भए त गर्ने हो, 2-4 दिन त अब अलिअलि भएको पैसाले गरिहालियो।
हजुर
अनि 2 दिनपछि 3 दिनपछि लगतै म साथै 3 दिनका दिन मैले फोन गरेँ, त्यतिखेर यसले फोन उठाइने, अब थाहा पाइने रातिको बेला, अब हजुरको उहाँको 11 बजे भनेपछि यहाँ लगभग भनौँ न अब 2 बजे थियो रातिको, त्यतिखेर फोन गरेको थिएँ।
गर्दा उठाइने, 3-4 चोटि घन्टी हाने उठाइने। अनि त्यसपछि अर्को दिन फेरि त्यो भन्यो यतिखेर सबै सुत्यो, मलाई दिउँसोको टाइममा भए पनि कल गर्न दे भने। अनि त्यसपछि ल हुन्छ भन। अनि धन अर्को दिन फोन गरेँ। फोन गर्दाखेरि यसले थाहा पाइसकेको रहेछ। अनि यहाँबाट कहाँबाट नम्बर आएको भने सब चेक गर्दा जोर्डनबाट आएको मैले थाहा पाएँ भने म जेलमा परेपछि यस्तो यस्तो भयो, अब नात्यो, अब जेल पऱ्यो, अब के गर्नुपर्छ, अब त वकिल लगाउनु पर्ने, के गर्ने हो, अब यहाँ भन्नुपर्छ, अब सरकारलाई गर्नु पऱ्यो होइन भनेको। हाम्रो नेपालको सरकार काम छैन, सिधा कुरो। म परेको त्यति बेहोरे मेरो केसमा हजुरको के सरकारले पहल गर्दैन, म एक महिना निस्केर आउँथेँ के, तर सरकारबाट केही पहल भएन।
कुनै सहयोग चाहिँ पाएको अनुभूति गर्नुभयो नि तपाईँले?
मलाई हजुरहरूले सहयोग गर्नुभयो, मलाई यहाँ मेरो आफन्तीहरू इष्टमित्र मलाई माया गर्ने सबैलाई मैले हात जोडी
उहाँहरू त सरकारको ढोका ढकढक्याउन पनि पुग्नुभयो, परराष्ट्र मन्त्रालय पुग्नुभयो, प्रधानमन्त्रीलाई पनि भेट्न पुग्नुभयो।
गर्नुभयो। अरू सर्वप्रथम हजुरहरूलाई पत्रकारहरूलाई मैले दुई हात जोडी निम्न उ गरिरहेको छु होइन, मनमा छ जे कुरा पनि। मलाई जतिजनाले सहयोग गर्नुभयो त्यसको लागि मरिमरि धन्यवाद भन्न चाहन्छु।
हजुर,
तर सरकारलाई मैले थुक्न चाहन्छु, सिधा कुरो, काम छैन सरकारको। त्यो गर्थ्यो भने म एक महिनामा निस्किने मान्छे हो के, तर भएन। पछि मिडिया मार्फतबाट सहयोग आयो, सहयोगबाट भयो, वकिल राख्न सकियो
घरबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आयो? घरमा बुढा भएको बुवा आमा हुनुहुन्थ्यो पनि होइन?
होइन। मलाई त मैले फोन गरेँ, फोन गरेपछि नआत्तिनु, आत्तिने होइन, म जसरी भए पनि निकाल्छु, जहाँ गएर पनि निकाल्छु, कहिले नआत्तिनुहोस् भने। अनि कहिले पनि फोन गर्दा भर्दै मेरो मन भरिन्थ्यो, तर रोएर पनि कहिले आइने अगाडि होइन, पछि रुँदी रहेछ, त्यो त पछि थाहा पायो।
तपाईँलाई चाहिँ हौसला प्रदान गर्नुभयो होइन सरस्वतीजीले?
बहुत गरेको यो मलाई।
हजुर। अनि तपाईँलाई पछिबाट अब त्यहाँ वकिल राख्नु पर्यो भन्नुभयो होइन?
हजुर,
अनि वकिल राख्दाखेरिमा कसरी वकिल राख्न सक्नुभयो त्यहाँ? कतिको सहयोग आयो?
अब सहयोग त खै 11-12 लाख रुपियाँ कति उठ्यो भन्ने हिसाबमा अनुमानमा आएको, मैले त्यो बुझेको हिसाब म पनि छैन अझै पनि।
हजुर, बल्ल आउनु भएको छ नि तपाईँ।
अनि बल्ल आएको छु म होइन, हिसाबमा अब त्यही आएको भन्ने कुरो हो। लगभग अब भाइले यथावत हिसाब त भाइले गरेपछि थाहा हुन्छ। लगभग हजुरको 14 लाख जति त वकिललाई चाहिँ तिर्न परेको,
त्यहाँको वकिललाई, त्यहीँ जोर्डनको वकिललाई चाहिँ?
वकिललाई फिसै तिनीहरूको त्यति हो।
हजुर। ए
अनि अब त्यसपछि निस्केपछि 2 महिना म बसेँ, होटेल लिएर बस्न पऱ्यो, अब पासपोर्ट छैन आउन, टिकट छैन, यो सबै गर्दाखेरि अब लगभग मेरो अनुमानमा 17 कट्या छ।
हजुर, 17 लाख चाहिँ खर्च भएको छ। तपाईँ अझ त्यहाँ 175 दिन जेल जीवन बिताउनु पर्यो होइन?
हजुर
अनि अब त्यत्रो खर्च पनि भयो।
हजुर।
त्यहाँबाट अब जस्तै तपाईँ सफाइ पाइसकेपछि अब त होइन, अब तपाईँ चाहिँ त्यहाँ केही कुनै सरकारले त्यहाँ सहयोग गरे गरेन तपाईँ अब सफाइ पाए निर्दोष व्यक्तिलाई त होइन, नेपाल फर्काउने बेलामा त निर्दोष रहेछस् भने त्यस्तो कहीँबाट सहयोग आयो कि आएन?
नै त्यो अब त्यो सरकारको त अब यस्तो, अब उनीहरूले बेगुना साबित गरेर उनीहरूको काम भ्याइयो, अन्त जा भ्याइयो भनौँ।
हजुर,
अब त्यसपछि बाहिर निस्केर बस्ने।
के गर्नुभयो तपाईँले त्यो जा भनेपछि अब?
अब त्यहाँबाट वकिललाई बोलाइयो, अनि वकिल आएर वकिलले लिएर गयो मलाई। अब त्यहाँ त अब आफ्नो ठाउँ भएन, केही भएन, अब त्यहाँ वकिलले लिएर गयो, अनि उता लगेर होटेलमा बस्ने बन्दोबस्त गरिदियो। अनि 15 दिनपछि आउँछ भन्यो, सुरुमा त पासपोर्ट 15 दिन लाग्छ, नियम हो यहाँको भन्थ्यो। अनि त्यसपछि हजुरको रमजान आयो, रमजानको महिना एक महिना काम नहुने, त्यसै ठन्डा भयो त्यो। त्यसरी रमजानपछि चाहिँ उसले लगत्तै काम गरेर पासपोर्ट निकालिदियो। अनि हिजो मलाई एयरपोर्टसम्म पनि छोड्न आयो।
ए टिकट चाहिँ आफै काट्नुभयो तपाईँ आफै?
टिकट सिकट सबै भाइले उतार पैसा पठायो, जे गर्ने अब सन्दीपले गरेर यहाँ डाइरेक्ट पठाउनु पनि मिलेन, कसलाई पठाउने हो, अब सबै चाट्ने मात्रै हुन्छन् त्यहाँ, कसैले दिन्नन्, सिधै कुरो।
ए
अब मैले एउटा अब त्यहाँ एउटा लगाएको, त्यसले पैसा मथि भएको पैसा पनि खायो, मथि पनि 1600 रियल थियो, त्यो पनि खायो। घरि के चाहियो भन्छ, घरि के चाहियो भन्छ, घरि यता फोन गरेर पैसा माग्छ। मान्छे त्यहाँ सबै हात चाट्ने खाले छन् त्यहाँ धेरै जो। त्यही भएर भाइले चाहिँ अब कता कताबाट अब सिधै वकिलसित यताउता गरेर उसले गर, सन्दीपले गर, जे गर।
हजुर। अब सुरजजी, अब जस्तै अब नेपालीहरू बाध्य भएर हामी विदेश जानुपर्ने बाध्यता छ होइन, रोजगारीको लागि, कामको लागि जाने, तपाईँ पनि त्यो बाध्यतामा परेर जानुभयो होइन।
हजुर। हजुर।
हामी चाहिँ के कुरामा चाहिँ त्यहाँ गएर सचेत हुनुपर्छ? यसरी एउटा फसिँदो रहेछ होइन, अनाहक रूपमा जेल जानु पर्दो रहेछ होइन, एउटा निर्दोष भएर तपाईँ त बाहिर आउनुभयो, घरमा आउनुभयो, त कति नेपालीहरू त होइन फसिरहेको
अझै फसिरहनु भएको छ, धेरै मान्छे हुनुहुन्छ। मैले सुनेअनुसार जोर्डनमा पनि 2-3 जना छन् अरे भन्ने सुने हो है। त्यो अब जोर्डनमा पनि हजुरको 8-9 वटा जेल छ त्यहाँ। एउटा जेलमा चाहिँ अजनबी मात्रै राख्छ अरे क्या। त्यहाँ 2 जना अरू जस्तो म बसेको ठाउँमा त अजनबी कोही पनि थिएन, सबै उनी थिए, म मात्रै एउटा अजनबी। त्यहाँ उनले भन्थ्यो कि त यहाँ किन हो, त्यहाँ के पेपर लेखा अनि उता गर सरुवा गर, त्यहाँ 2टा नेपाली पनि हामीले भेटेका भन्थे। मैले त्यसरी थाहा पाएको छन् अरे नेपालीहरू पनि, अरू पनि छन्।
किन, कसरी फस्छन् नेपालीहरू चाहिँ त्यहाँ जानी जानी फस्छन् अथवा जानी जानी फसाइन्छ कि विदेशमा?
होइन, उहाँ त विदेशीको त अब के गर्नु, गएर काम गर्नु पऱ्यो भनेपछि गर्नुपर्छ। अब यहाँ त ए मैले गर्दिनँ थर्काउनु मिलेन, अर्काको देश हो, पासपोर्ट उनीहरूसँग हुन्छ, अनि तिनीहरूले फसाएर फस्ने हुन् क्या धेरै जसो।
आफू तपाईँ चाहिँ आफूलाई कस्तो लाग्छ, आफू म के कारणले गर्दा फसेँ जस्तो लाग्छ नि तपाईँलाई?
मलाई त त्यतिखेर म प्रायः जसो अब मैले सधैँ चेक गरिरहन्थेँ। अनि त्यो टिपमा मेरो के भयो भने मेन कुरो गाडी चेन्ज भयो कि, गाडी चेन्ज हुँदाखेरि मैले त्यो प्लाइबोर्डलाई ख्याल गर्न भ्याइनँ के।
अरू बेला तपाईँले गाडी चेक गर्नुहुन्थ्यो के छ सरसामान भनेर?
पुरानो गाडीमा त अब पहिलेको गाडीमा त सबै अब आफूले राखेको सामानहरू सबै थाहा हुन्थ्यो।
हजुर
त्यही टिपमा फेरि अहिले साउदीले फेरि मोडल तोकिदिएको हुनाले नयाँ गाडी किनेको थियो। अनि जाँदाखेरि मैले अरू त सबै चेक गराएको थिएँ, त्यो सुत्ने काठलाई चाहिँ ख्याल गरिने। अब काठ कस्तो हुन्छ भने यत्रो बाक्लो काठ हुन्छ हजुरको, त्यसको भित्र कहीँ एउटा दागी छैन, कसरी अब त्यसलाई गेस गर्ने त्यसको भित्र त्यस्तो होला भन्ने।
हजुर।
अनि जाँदा त्यस्तै थियो, आउँदाखेरि चेन्ज गरिदिएको छ अर्को रहेछ। दुबई जाँदा सेम त्यस्तै थियो, फर्केर आउँदा पनि त्यस्तै छ। अनि मैले गेस गर्ने कुरै भएन। अब कहीँ अरू देखिने कुरो भएको भए पनि मैले त्यो हेर्थेँ, अब त्यस्ता पनि काम गर्दो रहेछन् भन्ने थाहा भयो। पहिलोचोटि परियो थाहा भयो बल्ल, न त अरू टाइममा त मैले अरू सामान त मेरोबाट केही भेटेको छैन, किन सबै मैले चेक गरेको छु, सबै ठिक छ। मेन कुरो प्लाइबोर्ड, सुत्ने प्लाइबोर्ड आफू गद्दी हुन्छ, गद्दीको मुनि प्लाइबोर्ड हुन्छ, त्यो प्लाइबोर्डमा भेटियो कि।
सुरजजी, अब 2 वर्ष 8 दिनको दिनमा चाहिँ घरमा आउनु भएको छ तपाईँ होइन, अब चाहिँ के गर्ने सोच बनाउनु भएको छ?
हजुर।
अहिले चाहिँ यो घरमा आउँदाखेरिमा चाहिँ कस्तो अनुभूति गर्नुभयो? एउटा चाहिँ तपाईँले सोच्नु भएको थियो कि अब आउँदिनँ होला नेपाल, अब त सम्भव छैन होला जस्तो पनि सोच्नु भएको थियो नि है।
मैले त सुरुमा त अब भनौँ न, जबसम्म मलाई त्यो पुलिसले बिहान दिएन तबसम्म मैले आश मारेको थिएँ आउन्न भन्ने मलाई ढुक्क थियो, किन म यहाँ आउँला जस्तो कतैबाट पनि लागेको थिएन। किनभने अब मेरो श्रीमती पनि अब कहाँ कहाँ गइन्, कहाँ सबै नेताहरूको ढोका ठकठकाइन्, के के गरिन् होइन, कतैबाट पनि उताको जवाब आउँछ त्यसपछि हेरौँला भन्ने सरकार, हाम्रो सरकार। त मैले त्यही भएर भन्छु, हाम्रो मिडिया साथीभाइहरूलाई मैले दुई हात जोडी नम्न, उहाँहरूले सहयोग गरेर म आज निस्केँ, मैले त्यही भन्छु। नत्र भने सरकारको भर गरेर म निस्किन्थिनँ। उताको बयान लिएर उताको फैसला के आउँछ, सजा सुनाइसकेपछि के गर्ने र? अब सजा सुनाइसकेपछि हजुरको केही नभए पनि तल्लो भने पनि 80 लाखभन्दा तल मान्छे निस्किनु पाउन्न। अब अलिअलि त वकिललाई राख्न 14-15 लाख रुपियाँ हाल्न नसक्ने सरकारले हाल्छ 80 लाख रुपियाँ।
कमसेकम तपाईँलाई त्यहाँ चाहिँ वकिल राखेर लड्ने व्यवस्थासम्म भएको भए।
मलाई होइन, मेरो श्रीमतीले पनि अब सरकारी वकिल राखिदिनुहोस् होइन, अब के गर्नुपर्छ, अलिअलि पैसा पठाउनु पर्ने हामीले पठाउँछौँ भने कति गर्दा पनि मिल्दैन भने उताको फैसला नआइकन हुन्न भन्ने। त्यो हामी के नेपालको जनता होइन र? हामी विदेशमा गएर उतै मर्ने हो र? सरकारले के को लागि सरकार हो, हाम्रो होइन र सरकार यो? त्यही भएर मलाई सरकारप्रति विश्वास यति पनि छैन। मैले गर्दा पनि गर्दिनँ, मैले किन बेहोरिसकेँ, बेहोरेपछि मलाई अब सरकारको मान्दिनँ। मैले जति जे भने म मेरो पत्रकार मित्र साथीहरूलाई, मलाई विदेशबाट पनि सहयोग गर्ने साथीहरूलाई, आमा बा होइन दिदीबहिनीहरू जो जसले मलाई सहयोग गर्नुभयो, मैले उहाँहरूलाई हृदयदेखि सधैँभरि मान्ने छु।
आज यसरी तपाईँ आउनु भएको छ घरमा होइन, बुवा आमा श्रीमती ओल्तिर पल्तिर छरछिमेकीसँग भेट्नु भएको छ होइन, कस्तो लाग्दैछ?
मलाई धेरै खुसी लाग्छ, खुसी छु आज म।
सहयोग गर्ने जुन तपाईँहरूलाई चाहिँ तपाईँलाई यहाँसम्म ल्याउनलाई सहयोग गर्ने भन्ने ती मनहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मैले के भन्न सक्छु, म दुई हात जोडी नमन गर्छु उहाँहरूलाई, मलाई सहयोग गरेकोमा।
अब अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा अब कसरी अब बाँकी होइन जीवन चाहिँ अब चाहिँ कसरी अब के गर्ने सोचको बनाउनु भएको छ, अब के जिन्दगीलाई अगाडि बढाउनुको लागि?
अब सर्वप्रथम त अहिले भर्खर भर्खर आएको छु। अब अलिकति भन्छन् नि अब परेको बेला दिमागले पनि काम गर्दैन भन्छन्। अब त्यस्तै अहिले चाहिँ मैले त्यो बारे केही सोचेको छैन। अहिले दिनसम्म आफ्नो फ्यामिलीसित बस्न चाहन्छु। त्यसपछि अब केही न केही त गर्नुपर्छ, बालबच्चा पाल्नै पऱ्यो, त्यसै बसेर पनि अब खानु।
अब विदेश जाने कि नजाने?
विदेशको त अब यस्तो हाम्रो नेपालीको विडम्बना नै त्यही छ त, के गर्ने नेपालमा गर्ने के हो र, गर्ने के, केही न केही त गर्नु पऱ्यो। अब यहाँ हुने भयो भने यहीँ गर्ने, नभए त जानु त पऱ्यो। अब भोकै बस्नु त भएन के अरे, केही न केही त गर्नु पऱ्यो। त्यही हो, अहिले फिलहाललाई चाहिँ विचार नगर्ने, अलि हेरौँ यहाँ पनि केही होला भन्ने आश छ।
हस्, धन्यवाद सुरजजी, तपाईँलाई स्वागत पनि गर्न चाहन्छु।
धन्यवाद।
हामीसँग सुरज भण्डारीकी श्रीमती सरस्वती भण्डारी हुनुहुन्छ।
हजुर नमस्कार।
हजुर, आज श्रीमानलाई चाहिँ तपाईँले नेपालमा ल्याउन चाहिँ सफल हुनुभएको छ होइन, कस्तो लाग्दैछ नि?
हजुर, धेरै खुसी लागेछ। मैले त विश्वास पनि गरेको थिएन कसरी ल्याउन सक्छु होला, ल्याउन सकिन्छ कि सकिँदैन पनि भन्ने भएको थियो, तर सफल भयो। सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनी इष्टमित्र देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइहरूले सबैले सहयोग गरेर, तपाईँहरू मिडिया साथीभाइ दाजुभाइहरूले नै सहयोग गरेर अहिले यहाँसम्म ल्याउन सफल भएँ। धेरै खुसी लागेछ।
सकिन्न होला भन्नुभयो सुरुमा नै होइन, किन सकिन्न होला जस्तो लाग्थ्यो नि तपाईँलाई?
हजुर हजुर। खै अब अर्काको देश हो, अब त्यत्रो त्यत्रो 25-26 किलो भेटिएछ भनेर भन्ने, नेपालमै पनि थोरै गराम भेटिएको त कति धेरै उस छ, कानुन छ भन्छन् विदेशको ठाउँमा, अर्काको देशको ठाउँमा। अब अरूको पनि घटना सुन्दाखेरि बहुत डर लाग्थ्यो। अनि 14, 25-26 किलो भेटिएछ भन्नुभयो, बहुत उ लागेको थिएन, विश्वास लागेको थिएन। त्यही पनि हिम्मत चाहिँ राखेको मैले कहिल्यै पनि उहाँले मलाई कतिचोटि फोन गर्नुभयो, फोन गर्दाखेरि म एक दिन पनि म रोएर मैले आँसु देखाइदिनँ, बरु म फोन राखेपछि म थचक्क बस्थेँ, रुन्थेँ, तर मैले उहाँको अगाडि मैले एक दिन आँसु देखाइनँ, म रोएर बोलिनँ। हिम्मत नहार्नु, भगवान् हुनुहुन्छ, मैले खालि यही भन्थेँ, म भगवान् हुनुहुन्छ, हामीले कसैमाथि नराम्रो गरे होइनौँ, हिम्मत नहार्नु, एक न एक दिन म हजुरलाई ल्याउँछु। मैले जहाँ जान पर्छ, जे गर्न पर्छ, चन्दा उठाउन पर्छ, घर बेच्न पर्छ, के गर्न पर्छ, म पछि हट्दिनँ, हजुरले चाहिँ आफ्नो हिम्मत नहार्नु है भनेर भन्थेँ। किनकि उहाँलाई नि प्रेसर थियो, अनि औषधि खानुहुन्थ्यो, धेरै थोर धेरै औषधि खानुहुन्थ्यो। जेलमा बसेपछि औषधि नि खान दिएन अरे, अझै बन्द गरिदियो औषधि भन्ने खबर पनि आयो, बहुत डर लाग्यो। अनि औषधि नि खान छैन, त्यही माथि टेन्सन छ, खान कस्तो दिएछ, बस्न कस्तो छ, अर्काको देशमा हो, पिटेछ कि के गरेछ, उहाँले त सबै त बताउनु हुँदैन नि त, हामीलाई त आत्तिन्छन् घरमा परिवार भनेर। तर हाम्रो मनले चाहिँ अब पापी मन हो, नराम्रै सोच्थ्यो, पिर मानिन्थ्यो। त्यही पनि मैले हिम्मत नहार्नु होला, हजुरले आफ्नो ख्याल गर्नु, मैले सिर्फ यही भन्थेँ, हजुरले आफ्नो ख्याल गर्नु, घरको कसैको चिन्ता नलिनु, मैले सबै यहाँ घर सबै ठिक छौँ, जसरी हुन्छ मैले हिम्मत राखेर मैले चन्दा उठाएर भए पनि हजुरलाई मैले ल्याउँछु, हजुरले हिम्मत नहार्नु मात्रै भन्थेँ मैले, खालि त्यही भन्थेँ।
हजुर, अब उहाँलाई नेपालमा
हजुर
उता म यति राख्छु है। अब सुरजजीलाई नेपालमा ल्याउनुको लागि तपाईँले त धेरै पहल गर्नुभयो होइन, धेरै ठाउँमा पुग्नुभयो होइन, धेरै अपिलहरू गर्नुभयो, तपाईँले याचना गर्नुभयो, कहाँ कहाँ पुग्नुभयो थोरै बताइदिनु न।
हजुर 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 हजुर। म धेरै ठाउँमा पुगेँ। मलाई त सर्वप्रथम त मलाई धेरै साथ दिने मेरो आफ्नो घरको परिवार, मेरो सदस्य दाजुभाइ जस्तै भएर मलाई साथ दिने डोलराज भण्डारी दाई, उहाँलाई चाहिँ मैले जिन्दगीभरि उहाँको गुण मैले बिर्सिने छैन। उहाँले मलाई धेरै गुण लाउनुभयो, मेरो आफ्नो दाइले जस्तै मेरो भाइले जस्तै गर्नुभयो। मलाई काठमाडौँ पनि लिएर जानुभयो, सुरक्षित लिएर जाने सुरक्षित लिएर आउने गर्नुभयो। र म धेरै सरकारको ढोकामा नि गएँ, परराष्ट्रमा गएँ, श्रम मन्त्रालय गएँ, वैदेशिक बोर्ड गएँ, म धेरै ठाउँमा दुर्गा प्रसाईसम्म पनि म पुगेँ। धेरै ठाउँबाट मैले पहल गरेँ, तर सरकारबाट चाहिँ के आयो भन्दा उहाँबाट फैसला कस्तो आउँछ, फैसला नआएसम्म नेपालबाट केही गर्न मिल्दैन। अनि दोस्रो कुरा लागु औषध र मर्डर केसलाई चाहिँ नेपालले लगानी लगाउन नमिल्ने भन्ने कुरा आयो, त्यही नै भन्नुभयो उहाँले। अनि हामीले भन्यौँ हामी अब आफ्नो अवस्था कमजोर नाजुक भएको कारणले सरकारी वकिल लगाइदिनु नि त मिल्छ भन्यो। भन्दाखेरि अब उहाँहरूले पहिला फैसला आउनुपर्छ, फैसला आएर कस्तो फैसला आउँछ के थाहा, उहाँबाट आफै पो छुटेर आउनुहुन्छ कि कति यति लाख तिर्ने भनेर के अरे पो आउँछ कि पैसा तिर्ने भनेर पो आउँछ कि वकिल लगाउन भनेर आउँछ, त्यो चाहिँ उहाँबाट फिक्स नआउँदासम्म यहाँबाट केही गर्न मिल्दैन भन्ने कुरा भयो।
आज उहाँ निर्दोष साबित भएर होइन सफाइ पाएर आउनु भएको छ होइन?
हजुर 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 हजुर।
हजुर, अब त्यतिखेर तपाईँले अब सरकारी तौरबाट भनेपछि तपाईँहरूलाई चाहिँ सहयोग भएन, दुर्गा प्रसाईसँग पनि धाउनु भयो तपाईँ होइन, त्यतिखेर याचना पनि पोख्नुभयो बुटोलमा पुगेर।
उहाँ हजुर उहाँको म गएँ दुर्गा प्रसाई दाईको उसमा कार्यक्रममा नि बुटोल गएँ।
हजुर।
त्यसपछि नै मेरो भिडियो भाइरल भएको। त्योभन्दा पहिल्यै म कति महिना भइसकेको थियो, कसैलाई लगभग कसैलाई आफन्ती बाहेक बाहिरलाई धेरैलाई थाहा थिएन होला। म बुटोल गएपछि बल्ल मेरो भिडियो बाहिर आयो। भिडियो बाहिर आएपछि अनि बल्ल अनि सबैलाई धेरैलाई थाहा भयो अनि धेरैले सहयोग पनि गर्नुभयो। अनि म काठमाडौँ मलाई दुर्गा दाईले एकचोटि इमर्जेन्सी बोलाउनु भयो, ल तुरुन्त तपाईँ डकुमेन्ट लिएर आउनु एकचोटि भन्नुभयो। अनि म दाइ र म भएर डोला दाइ र म भएर पनि एकचोटि इमर्जेन्सी भैरवाबाट टिकट काटेर नि गइयो। म अघिल्लो दिन राति काठमाडौँबाट आएँ, हिँडेँ उहाँबाट, बिहान म काठमाडौँबाट घर आएँ। त्यही दिन साँझ म फेरि दुर्गा दाईले फोन गरेर म इमर्जेन्सी टिकट लिएर म भैरवाबाट बुटो के अरे उहाँ काठमाडौँ गएँ। काठमाडौँ गएर दुर्गा दाईलाई भेटेँ। अनि भीमल्ल सर पनि आउनुभएको रहेछ दुबईबाट, उहाँलाई नि भेटेँ मैले। उहाँहरूले नि सम्झाउनु भयो, यसरी विदेशको ठाउँमा नबुझिकन नजानिकन अर्काको देशमा पैसा चाहिँ तपाईँहरूले नबुझिकन नपठाउनु होला, किनकि विदेशमा वकिलहरूले मैले तेरो काम गरिदिन्छु भनेर पछि लाग्ने चाहिँ धेरै हुन्छन् त्यहाँ, बुझेर मात्रै काम गर्नु होला, पैसा चाहिँ नबुझिकन नपठाउनु होला भनेर उहाँले चाहिँ एउटा हामीलाई सल्लाह दिनुभयो। हामीले अलिकति त्यति चाहिँ नलेज लिएर आयौँ आउँदाखेरि। अनि त्यो पनि भयो। अनि अब वकिल लगाउन पर्यो, वकिल लगाएर अब जितेरै आउनुभयो भन्न पर्यो। अब निर्दोष साबित हुनुभयो, दोषी हुनु भएन।
त्यतिखेर तपाईँहरूले यहाँ चाहिँ सुरज भण्डारी बचाउ अभियान पनि एउटा सञ्चालन भयो, सैना महिनाका होइन स्थानीयले पनि त्यति धेरै साथ दिनुभएको थियो होइन, पैसा उठाउनु भयो, कति जति पैसा त्यतिखेर चाहिँ खर्च भयो, कति जति उठ्यो नि त्यतिखेर?
हजुर हजुर गर्नुभयो, धेरैले गर्नुभयो। त्यति बेला लगभग त्यही लगभग टोटल 12 देखि 12.5 लाख उठेको हो, 12.5 लाखको हाराहारी।
हजुर।
अनि अब खर्च चाहिँ अब त्यही वकिललाई अब 14 लाख भन्ने पहिले नै खबर आइसकेको थियो कि 12 देखि 14 लाख लाग्छ भनेर। अनि वकिल खर्च त्यही 14 लाख लाग्यो, वकिलकै त्यो उस रहेछ। त्यसपछि अब 2 महिना होटेल बस्नुभयो। अब त्यत्रो अब अहिले आउँदा नि टिकटहरू लायो। अनि अब खर्चहरू सबै गर्दा लगभग त्यही 17 लाखको हाराहारी।
भनेपछि त्यो पैसा नउठेको भए उहाँलाई नेपालमा ल्याउनुको लागि केही समस्या हुन्थ्यो होला है सायद?
हजुर हजुर हुन्थ्यो। मैले यही मेरो एउटा घर थियो, यही घर बेच्न पर्थ्यो। मेरो छोराछोरी, मेरो बुवा आमा देख्नुभयो, बुढा भएको बुवा आमा हुनुहुन्छ। मैले यो घर बेच्न पर्थ्यो। घर बेचेर अब जसरी पनि आफ्नो परिवार त ल्याउन पर्यो नि त। अब भोलि बिहान बरु दुःख सुख खान जसरी तसरी होला, तर ल्याउन त पर्यो भन्ने हिम्मत चाहिँ मैले हारेको थिइनँ। दाइलाई मैले भनेको, दाइ घर पनि बेचिदिनु है दाइ मेरो भनेर मैले भनेको पनि हो दाइलाई, नआत्तिए टेन्सन नगर भनेर मलाई धेरै सान्त्वना दिनुभयो दाइले पनि। मैले त्यो चाहिँ सोचेको हो, अरू त मेरो केही छैन बेच्नलाई, मेरो जग्गा जमिन मेरो केही छैन, यही एउटा घर हो। घर पनि बेच्नेमा म पुगेको, तर बेच्न परेन मलाई। साथीभाइ दाजुभाइहरूले दिदीबहिनीहरूले सम्पूर्ण।
जी, आफ्नो श्रीमतीलाई के भन्न चाहनुहुन्छ, आफ्नो धर्मपत्नीलाई?
मलाई आफूले त्यस्तो पीडा हुँदा पनि आफूले डर बनाएर जे होस् म उहाँ आत्तिन्छु कि के हुन्छ कि भनेर उसले सधैँभरि मलाई हाँसेर हजुर नआत्तिनुहोस् है, हजुर आफ्नो शरीरको ख्याल गर्नुहोस्, दबाई टाइममा लिनुहोस् भन्थ्यो। दबाई अब टाइममा कहाँ लिने हो, बन्द गराइदिएछ, दिन्न, रिपोर्ट लिएर आइज भन्छ उहाँको। अब रिपोर्ट कसरी लिएर आऊँ मैले नेपालको छैन, त्यत्तिकै पनि खाइनँ मैले दबाई। जस मलाई बहुत साथ दिएको मेरो बुढीले, मैले बिर्सिनु जिन्दगीभर बिर्सिनेवाला छैन।
अब धेरै नेपालीले सहयोग गर्नुभएको छ सुरजजीलाई नेपालमा ल्याउनुको लागि, उहाँहरूलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि म जस्तै दुःख मेरो श्रीमानले चाहिँ दुःख पाएर विदेशमा फँसेका दाजुभाइहरू पनि धेरै हुनुहुन्छ, अरू अरू कारणले पनि दुःख पाएका दाजुभाइ दिदीबहिनीहरू पनि धेरै हुनुहुन्छ। मलाई आज त्यो सबैले मलाई सहयोग गरेर आज मेरो श्रीमानलाई घर ल्याएर मेरो परिवार, मेरो छोराछोरी, मसँग बुवा आमासँग सबैसँग भेट गराइदिनु भयो। उहाँहरूको कारणले गर्दा आज मेरो परिवार मैले घर ल्याउन पाएँ। र मैले पनि भोलि बिहान म जस्तै दुःख पाएको कोही उहाँहरूलाई पनि मैले सहयोग गर्न पाऊँ, उहाँहरूलाई पनि मैले यस्तै सहयोग गर्न पाऊँ र त्यही भन्न चाहन्छु मैले।
हस्, धन्यवाद।
हजुर हस्।
सुरज भण्डारीलाई नेपालमा ल्याउनुको लागि सैनामानेका टुलराज भण्डारी पनि निकै पहल गर्नुभयो होइन, र अन्त चाहिँ सुरज भण्डारी आज नेपालमा आइसक्नु भएको छ, कस्तो लाग्दैछ तपाईँलाई?
सबभन्दा परिश्रम फल मिठो हुन्छ भनेको आजबाट प्रमाणित भएको छ। हामी यसको लागि धेरै सङ्घर्ष गरियो। सुरुमा हाम्रो सरस्वती बहिनीले, अब मलाई त जेल परेको पनि थाहा थिएन, पछि अब बहिनीले मलाई फोन गर्नु, बाबुराम पोखरेल मार्फत फोन गर्नु, मलाई बाँसगढी कहाँ हुन्छ दाइ भन्नुभयो। मैले बाँसगढी छु आउनुहोस् भनेपछि पाण्डे होटलमा भेट भयो। मेरो यस्तो यस्तो भयो भनेपछि ल ठिक छ, मैले भने हरेस नखाने जसरी पनि गरौँला भन्ने प्रोसेसमा गयो। प्रोसेसपछि हामीले एउटा सुरुमा के गर्यो, एउटा टिम मिलेर, जे पनि टिम टिम मिलेर हामीले एउटा पेज बनाऊँ भन्ने कुरा भयो, पेज बनाइयो। त्यहाँबाट बचाउ अभियान चलायो, अभियान चलाउने है।
सुरज भण्डारी बचाउ अभियानै चलाउनु भएको होइन?
यसमा विशेष गरी धेरै साथीहरू पनि लाग्नुभयो, विशेष यहाँको स्थानीय सहयोग भयो, स्थानीय सरकारले पनि सहयोग गर्यो। त्यहाँ ब्रदर्स युवा क्लब पनि एउटा कार्यक्रमै लिएर हिँड्यो, उठायो ब्रदर्स क्लबले पनि, सबैले सबै कलोनी ब्रदर्स क्लब पनि गर्यो होइन, सबै लाग्नुभयो होइन, लागेर पनि सबै लाग्नुभयो। जस्तो विभिन्न चुनाव हामी अब यसलाई भेट्न राज्यको प्रधानमन्त्री प्रचण्डदेखि हामीले दुर्गा प्रसाद भेट गरियो, कुनैलाई छोड्ने काम गरेन हामीले, तपाईँको सबैलाई भेट्ने कार्यक्रम।
त्यत्रो भेट्दाखेरिमा सरकारी तवरसम्म पनि पुग्नुभयो होइन, प्रधानमन्त्री कार्यालयसम्म पनि पुग्नुभयो।
हजुर हजुर हजुर,
प्रधानमन्त्री त्यतिखेर चाहिँ कस्तो रेस्पोन्स चाहिँ उहाँलाई बचाउनुको लागि, उहाँलाई नेपालमा ल्याउनुको लागि त्यस्तो सहयोग आयो कि आएन त्यतिखेर?
यस्तो हुन्छ, उहाँले भन्नुहुन्छ के फैसला आउनु पऱ्यो, फैसला आए नेपाल राज्य नीति छ, मोड केसमा हाल्न मिल्दैन भन्नुहुन्छ, हुन्छ तपाईँले बुझ्नुहोस् भन्नुहुन्छ, अब तपाईँले बुझ्नुहोस् भन्नुहुन्छ, अब फोन गर्नुहुन्छ। अब त्यसलाई त के गर्ने, हामीले आफै गैर आवासीय विदेशी कुटनीति हामीले सबैलाई कसलाई भनेर हुन्छ, हामीले जसको नम्बर पाउँछ हामी आफै कुरा गर्छौँ, राजदूतावाससित हामी भेट्छौँ, उहाँले पनि फोन गर्नु होइन, केही सहयोग उहाँले गर्नुभयो, पहल गर्न खोज्नुभयो, सफल हुनुभयो, छुट्टै कुरो। जस्तो हामीलाई प्रधानमन्त्री कार्यालय विज्ञ प्रधानमन्त्री कार्यालयबाट सहयोग केही मात्रा गर्नुभयो, लाग्नुभयो, लाग्नलाई सबै लाग्नु, दुर्गा प्रसाद दिनुभयो, भीम मल्ल ठाकुरलाई आइडिया दिनुभयो, हामीलाई डर कहाँनिर लाग्यो, पैसा पठायो भने त जिम्मा सरकारले लिँदैन, पैसा हाल्नुहोस् भन्छ, जिम्मा लिनु कसलाई हाल्नु, जिम्मा लिनु पर्यो, बस्ने मान्छे जिम्मा लिनु पर्ने, फिस ल वकिलको पैसा उहाँ सबै चोर हुन्छ, हाल्न जिम्मा लिन्न भने लास्टमा हामीले नपठाइ भएन फिस त। अब एउटा त्यहाँ मैले भने बहिनीलाई रिस्क त बोक्नै पऱ्यो, जुवा हो, रिस्क बोक भनेर भाइ मार्फत हामीले पैसा पठाइयो फिस वकिलको लागि। अब 14 लाख खर्च भयो होइन, पहिला सुरुमा अझै हामी धन्न चाँडै पैसा हामीले जब 34 लाखमा लिड भएको थियो वकिलको फिस, 34 लाख लिड भएको थियो, चाँडै फैसला भयो, चाँडै केस टुङ्गियो कि टुङ्गिन हामीलाई सजिलो भयो, नभए हामीले धेरै लड्न पऱ्यो। उसले 34 लाखको लिड भएको थियो वकिलसित, हाम्रो 34 लाखको कुरा भएको थियो। तर सस्तो त हामीले बचाउ। अब यहाँ आयो घर, यो ऐलान जग्गामा बनेको अवस्था, बुवा बिरामी अवस्था, कोही पनि नै, एक दयनीय अवस्था देखेपछि हामी सबै टिम म लगाएर हाम्रो टिम सबै लाग्यो, सबै लाग्यो, विशेष गरी यो क्षेत्रमा लाग्यो सबैलाई धन्यवाद तपाईँलाई विशेष।
जे होस् त्यो जुन अभियान सञ्चालन गरियो त्यो अभियान एउटा सार्थक मोडमा पुग्यो। उहाँ पनि एउटा सफाइ पाएर नेपाल आउनुभयो, घरमा आउनुभयो होइन, अनि त्यो पैसा पनि काम लाग्यो उहाँलाई चाहिँ वकिल राखेर चाहिँ त्यहाँ सफाइ अदालतमा होइन मुद्दा लड्नको लागि।
हजुर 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 हजुर, एकदम सबभन्दा खुसी किन हामीले जुन अभियान चलायो सञ्चालन गऱ्यौँ, यसको त्यो पैसा सही समयमा सदुपयोग भयो, मुद्दा जित्यो, सफाइ भयो होइन। जस्तो सबै लाग्नुभयो उहाँ सबैलाई म किन यो परिवारको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँ सबै लाग्नु, सबै आफ्नो क्षेत्रमा लाग्नु, यसलाई धन्यवाद दिन्छु। किन यो अभियान नजुटाएको भए पनि यहाँको स्रोत थिएन, आय स्रोत बुवा बिरामी सबै थियो, किनभने भित्र पीडा फेरि उहाँ बहिनी जे श्रीमानलाई त पीडा होसिरहन्थ्यो, मसित रोगहरू गर्नुहुन्थ्यो, म प्रत्येक ठाउँ अफिस लान्छु रुनुहुन्थ्यो, मन्त्रालय लान्छु रुनुहुन्थ्यो, तर हौसला दिन्थ्यो, नआत्तिनु, सत्यको जित अवश्य हुन्छ भने। तर हामी विभिन्न निकाय धाइयो, मिडियादेखि सबै निकाय सबैले साथ पनि दिने भयो। जस्तो सरकारबाट हामीलाई खासै के मुद्दा फैसला भएपछि हुन्छ भन्ने कुरा भयो, तर अरू साथ त हामीलाई केही मात्रा दिनुभयो ल हुन्छ, फोन गरेर रिसिभ गर्ने, विदेशमा गर्ने गर्नु, तर कस्तो चाहिँ त जोडनमा न राजदूतावास न कुटनीति केही पनि रहन्छ। फेरि इजिप्टमा फोन गर्छ, इजिप्ट मार्फत बुझ्न पर्ने, त्यो लम्साल सर मार्फत बुझ्न पर्ने, यस्तो दुःखद कुरा कि त्यहाँ गर्नुहुन्छ, यसो भारतीय दूतावास मार्फत बुझ्न पर्ने, उल्टो सिस्टम थियो। तर पनि हामीले हरेस खाइएन, सफल अवश्य भइन्छ भने हामीले कला भनेर हुन्छ, हामी सब त्यो निकायसम्म पुग्यो। आज सुरज भण्डारीले सफाइ पाउनुभयो, सफाइ ल्याउनु सफल 2 महिना अगाडि जुन फैसला भएपछि उहाँ 2 महिना त्यहाँको नजरबन्द जस्तो पासपोर्ट नपाएपछि त्यहाँ नजरबन्द जस्तो हुनुभयो। 2 महिनापछि उहाँ अस्ति मात्र विधिवत रूपमा सफाइ पाउनुभयो, विधिवत रूपमा सफाइ पासपोर्ट पाएपछि अस्ति टिकट भएपछि म सामाजिक समाजमा सबैलाई धन्यवाद पनि दिएँ, किनभने उहाँको वास्तविक यो परिवारतर्फबाट मैले धन्यवाद दिएँ। दिइसकेपछि आज आउनु सफल भयो, यसको लागि सहयोग गर्ने सम्पूर्णलाई म धन्यवाद दिन्छु। जस्तो हाम्रो सामाजिक अभियन्ता टिम पनि सम्पूर्ण लाग्नुभयो, विशेष पत्रकार साथीहरू पनि सबै लाग्नुभयो र हामीले विशेष विजेतालाई परेका व्यवस्था जो आउनु नसकेका हामी टिम लाग्छौँ, हामी लाग्छौँ, केही नपुगे हामीले आर्थिक, म बहिनीलाई भन्थेँ पैसा छैन भने नआत्तिने पैसा हामीले स्रोत जुटाउँछौँ, मैले सरू बहिनीलाई भन्थेँ नआत्तिने पैसा हामी जसरी पनि जुटाउँछौँ, कोही नभए हामी साथीहरू हालेर पनि गर्छौँ, टेन्सन नमान्नुहोस् भन्थ्यो। अहिले बहिनीले पनि भन्नुभयो, किन हाम्रो दायित्व पनि सेवा नै धर्म हो भन्ने उद्देश्य साथ हामी हिँडेका थियौँ।
हस्, धन्यवाद तपाईँलाई धेरै धेरै।
धन्यवाद।